हेलो नमस्ते फ्रम मुग्लिङ। अहिले म मुग्लिङ बजारमा छु। आज हामी यो मुग्लिङ बजारबाट नारायणघाटसम्म पुग्नेछौँ होइन। यो खण्डको सडक कस्तो रहेको छ सम्पूर्ण दृश्यहरू हामी हेर्नेछौँ। यो मुग्लिङको यो तिनकुने चोक नारायणघाट चोकबाट हामी नारायणघाट सडक खण्ड हेर्नेछौँ होइन। यो मुग्लिङ बजार हो। यहाँ चाहिँ होटल, रेस्टुरेन्ट, रिजोर्ट सबै रहेका छन्। अहिले त ठुलो बजार रहेको छ। अहिले त सबै ठाउँ ठाउँहरूमा रेस्टुरेन्ट, टी सपहरू सबै बनेका छन्। अब हामी यो अगाडिको सडक हुँदै नारायणघाट पुग्नेछौँ। यो मुग्लिङबाट नारायणघाट 36 किलोमिटर रहेको छ। आज हामी मुग्लिङबाट नारायणघाट 36 किलोमिटर सडक यात्रा गर्नेछौँ। हामी मुग्लिङबाट खाना खाएर अब नारायणघाटतिर जाँदैछौँ होइन। यो मुग्लिङबाट नारायणघाट जाने सडक हो। त्रिशुलीको किनारै किनार हुँदै नारायणघाटतिर जाँदैछौँ मुग्लिङबाट। यहाँनिर चाहिँ नयाँ पुल बनाउँदै रहेछ यतापट्टि भने यो पुरानो पुलबाटै नै हामी जाँदैछौँ। यतापट्टिको सडक खण्ड यो नारायणघाटसम्म पुग्ने मुग्लिङ नारायणघाट सडक खण्ड टु लेनको रहेछ। सडक जोखिमपूर्ण नै छ होइन। अब सबै त्रिशुलीको किनारै किनार जानुपर्छ। माथितिर यस्तो डाँडा रहेको छ होइन, कति अग्लो अग्लो भिरहरू रहेको छ के। अनि हामी चाहिँ तल मैदानमा छौँ। पहिला त यी सडकहरू एकदमै साना थिए, अहिले चाहिँ यी पहराहरू, यी डाँडा भिरहरू सबै कटान गरेर यति ठुल्ठुलो सडक बनाएको छ टु लेनको। अब यता तलपट्टि त्रिशुली नदी भयो, निकै घुम्तीहरू पनि छन् यहाँनिर। अब सवारी साधनहरू हामीले चलाउँदाखेरि चाहिँ एकदमै होसियार भएर होइन सवारी साधनहरू चलाउनु पर्ने हुन्छ। यो सडक पहिला निर्माण हुँदाखेरि निर्माणको क्रममा निकै जाम हुने गर्थ्यो होइन। अब साँगुरो सडक त्यही माथि निर्माण हुँदाखेरि यस्ता भिरहरू कटान गर्नुपर्ने, ढुङ्गाहरू आउने भए एकदमै गाह्रो थियो। अहिले सडक निर्माण भइसकेपछि यात्रा निकै सहज भएको छ। तर सडक राम्रो भएसँगै हामीले चाहिँ ओभर स्पिडमा गाडीहरू चलाउँदाखेरि चाहिँ अब गाडीहरू एक्सिडेन्ट हुने विभिन्न समस्या हुन्छन्। पहिला यो भिर कटान गर्नको लागि निकै लामो समय लगायो अनि यहाँ पुल पनि बनेको थिएन। अहिले भने पुल बनाइसकेको छ। यस्तो राम्रो सडक रहेको। अब उता हामी पोखराबाट मुग्लिङसम्म आउँदाखेरि सबै तुयालो लागेको थियो, केही पनि देखिएको थिएन। यता चाहिँ मौसम सफा रहेछ। यो मुग्लिङ नारायणघाट सडक खण्ड हो। यसैको छेउमा मदन भण्डारी र जीवराज आश्रित पार्क छ। यो दासढुङ्गा हो। यहाँबाट नै मदन भण्डारी र जीवराज आश्रितको जीप दुर्घटना भएर उहाँहरूको निधन भएको थियो। यहाँनिर चाहिँ दुईजनाको शालिग राखिएको रहेछ र नेपाल कम्युनिस्ट पार्टीका महान नेता मदन भण्डारी खसेको ठाउँमा हामी आइपुगेका छौँ अहिले। यो दासढुङ्गा, यो नारायणी त्रिशुली पुल हो। अहिले म यो पुलमा छु। मुग्लिङ नारायणघाट सडक खण्डमा पर्ने यो दासढुङ्गामा हामी आइपुगेका छौँ। यो दासढुङ्गा हो। दासढुङ्गामा यहाँनिर चाहिँ तपाईँहरूले टेम्पो पनि पाउन सक्नुहुन्छ होइन। यता तलपट्टिको सडक हुँदै यो पुल तरेर तपाईँ जानुभयो भने देवघाट पुग्नुहुन्छ होइन। यताबाट एकदमै सर्टकट पर्दो रहेछ। यता माथिबाट जाने चाहिँ नारायणघाट जाने सडक हो, नारायणघाट पुगिन्छ। त्यताबाट जाँदा अलि लामो पर्छ अरे।
अहिले हामी भरतपुर नगरपालिकाको यो आँपटारीमा आइपुगेका छौँ। अगाडिपट्टिको बाइपासबाट तपाईँहरू माथितिर लाग्नुभयो भने Paras bus park airport road हुँदै नारायणघाट बजार नै पुगिन्छ, तर अलि लामो हुन्छ। तर तलबाट जाने हो भने पोखरा बस पार्क हुँदै नारायणघाट यताबाट जान सर्टकट हुन्छ। यो बाइपास चोकको अगाडिपट्टि रहेको छ देवघाट जाने मेन गेट। अब हामी यो बाइपास चोकबाट अगाडि एयरपोर्ट रोड हुँदै नारायणघाट बजार निस्किन्छौँ। यताबाट हामी हेर्दै जाँदैछौँ कस्तो छ यता माथिपट्टि सडक। यता अगाडिपट्टिको सडकमा बिचमा डिभाइडर रहेको छ, गार्डनहरू पनि छ होइन। अनि बिचमै यो लाइटहरू पनि रहेछ, एकदमै सुन्दर देखिएको छ। साइड साइडमा ट्र्याकहरू पनि रहेछ होइन, पैदल हिँड्नको लागि। अब सडक एकदमै राम्रो फराकिलो रहेको छ। यो भरतपुर महानगरपालिकाको सडक हो।
यो भरतपुरको बस पार्क चोक, हामी यो बस पार्क चोकमा आइपुगेका छौँ। अनि यतापट्टिको सडक हेर्नु त कस्तो राम्रो देखिएको छ। अब हामी तलतिर जाँदैछौँ।
एयरपोर्टतिर।
अब हामी भरतपुरमा रहेको एयरपोर्टतिर जाँदैछौँ।
एयरपोर्ट।
बिचको डिभाइडर हेर्नु न कस्तो राम्रो देखिएको छ है। आहा, अनि गार्डनहरू पनि यता साइड साइडमा हेर्नु त नै यो मेन रोड भयो भने सब रोड पनि रहेको छ, निकै राम्रो छ। यतापट्टि बिजुलीका पोलहरू इलेक्ट्रिक लाइट राख्नको लागि राखिसकिएको रहेछ। निकै राम्रो देखिएको छ यो एयरपोर्ट जाने सडक।
अहिले हामी यो भरतपुर नगरपालिकाको एयरपोर्ट रोड हुँदै नारायणघाट बजारतिर निस्किँदैछौँ। एकदमै सुन्दर रहेको छ। यो भर्खसै बनेको ब्रान्ड न्यू सडक हो भरतपुर नगरपालिकाको, एकदमै राम्रो सडक बनेको छ होइन। अनि तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लागेको छ, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला, ताकि आउँदा दिनमा तपाईँहरूको सल्लाह सुझावले गर्दाखेरि अझै राम्रो भिडियोहरू हामी बनाउन सक्नेछौँ। आज हामीले तपाईँहरूलाई मुग्लिङदेखि नारायणघाट बजारसम्मको नारायणघाट मुग्लिङ सडक देखायौँ। यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने धेरैभन्दा धेरै सेयर गर्नुहोला।